मदन भण्डारी फाउन्डेसन अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजनैतिक अभ्यासको थलो बनाएकी छन्। उनले मदन भण्डारीसँग जोडिने सबै खाले विषयलाई पुनरुत्थान गर्दै अघि बढिरहेको देखिन्छ, जसले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई तनाव थपिदिएको छ। मदन भण्डारी फाउन्डेसन मार्फत नै देशभर राजनैतिक शक्ति विस्तार गरेका ओलीलाई अहिले यही फाउन्डेसन ठगी खाने भाँडोको रूपमा देखिन थालेको छ। यसका पछाडिका कारणहरू भने धेरै छन्, जसमा पूर्व राष्ट्रपति भण्डारीले एमालेको नेतृत्व लिन कसिनु नै प्रमुख विषय बन्यो। विद्याको रोचक सक्रियता। विद्यादेवी भण्डारीले एमालेको नेतृत्वमा दावी गरेपछि उनको एमाले अध्यक्ष केपी शर्मा ओलीसँग दूरी बढ्यो। एमाले पूर्व राष्ट्रपतिलाई सक्रिय राजनीतिको ढोका तत्कालका लागि करिब बन्द गरिदिएको छ। संविधान कानूनले आउन नमिल्ने भन्दै एमाले विभिन्न तर्क अघि सारेपछि भण्डारीले सक्रियता बढाउनका लागि मदन भण्डारीसँग जोडिएको विषयलाई केलाउन थालेकी छन्। मदन भण्डारी फाउन्डेसनबाट सक्रियता बढाएकी उनले 2048 सालमा मदन भण्डारीले काठमाडौँबाट चुनाव लड्दा सम्पर्क कार्यालय राखेकै घरमा आफ्नो सम्पर्क कार्यालय खोलेकी छन्। यसले भण्डारीले मदन भण्डारीलाई लिएर एमालेमा प्रभुत्व जमाउने विषयमा तयारी थालेको बताइन्छ। उसो त भण्डारीका स्वकीय सचिव राजकुमार राईले भने मदन भण्डारी हिरक जयन्ती मूल समारोह समितिको कार्यालयका लागि उक्त भवन भाडामा लिएको दावी गरेका छन्। के भने ओलीले? प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले मदन भण्डारी फाउन्डेसनलाई पार्टीप्रतिको निष्ठा वा आन्दोलनका निम्ति नबनाइएको दावी गरेका छन्। मदन भण्डारी फाउन्डेसन ठगी खाने भाँडो भएको आरोप लगाएका ओलीले विद्यादेवी भण्डारीको अघोषित कब्जामा फाउन्डेसन परेपछि यस्तो आरोप लगाउन पुगेको कतिपयले विश्लेषण गरिरहेका छन्।
त्यो संस्था कब्जाभित्र त्यो एउटा आन्दोलनको पक्षमा, देशको पक्षमा, विचारको पक्षमा, परिवर्तनको पक्षमा निष्ठा साथ लाग्ने संस्था होइन कि व्यक्तिको ठगी खाने भाँडो भन्ने कि स्पष्ट ढङ्गले पार्टीप्रति निष्ठा होइन, आन्दोलनप्रति निष्ठा होइन, व्यक्तिप्रति त्यो खालको तरिका हुन्छ।
मदन भण्डारी फाउन्डेसन पार्टीले नबनाएको दावी गरेका ओलीले के संकेत गर्न खोजेका हुन् भन्ने एमाले वृत्तमा प्रष्ट भए पनि यस बारेका अनेक चर्चा भने अब थप पेचिला बन्नेछन्। जबज के हो? जनताको बहुदलीय जनवादको विषय एमालेको मार्गनिर्देशक सिद्धान्त भन्ने गरिन्छ। एमाले जबजलाई राजनैतिक कार्यदिशा भनिरहेका बेला मदन भण्डारी फाउन्डेसन प्रति ओलीको टिप्पणीपछि अब एमाले जबजलाई नै निरन्तरता दिन्छ होला त? शंका स्वाभाविक बन्न पुगेको छ। सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा आफ्नो भएको दावी गर्ने ओलीले कतै जबजकै शैलीमा नयाँ राजनीतिक कार्यक्रम बनाउने त होइनन्? यसतर्फ समेत संकेत गर्न थालिएको छ। जबजमाथि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले कपिराइटकै शैलीमा अभिव्यक्ति दिन थालेका बेला एमाले अब के गर्ला, यो स्वाभाविक चासोको विषय बनेको हो। विद्यालाई थप जटिलता। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमालेको नेतृत्वमा पुग्ने विषय थप कष्टकर बन्दै गएको छ। ओलीसँगको टकरावपछि भण्डारीलाई कुनै स्पेस नभएको सन्देश दिन ओलीले यस्तो अभिव्यक्ति दिएको चर्चा चलिरहेको छ। उसो त विद्यादेवी भण्डारीकी छोरी उषा किरण भण्डारीले समेत यसअघि नै एमाले प्रतिको आक्रोश सामाजिक सञ्जालबाटै पोखिसकेकी थिइन्। यस्तो स्थितिको तीव्र विकाससँगै उषा किरणले फेरि परराष्ट्र विभागबाट राजीनामा नै दिएको बताइन्छ। परराष्ट्र विभागबाट उषा किरणले राजीनामा दिएको विषयमा एमाले अनभिज्ञता प्रकट गरे पनि यो विषयले विद्यादेवीलाई थप असहज स्थिति सृजना हुने संकेत बढ्दै गएका छन्। ओलीले यसपछि समेत आफै नेतृत्वमा आउने गरी माहौल मिलाइसकेकाले पनि विद्यादेवीको एमालेमा गएर पार्टी नेतृत्व गर्ने रहरमा अब धक्का लाग्ने र थप जटिलता सृजना हुने स्थिति देखा पर्न थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।